यो गल्ती भनेको त कुनै सानो तिनो होइन, तैपनि सकेसम्म मिलाउने कोसिस।
अब सन्तोषले यहाँ पठाउनु भयो, राम्रै आइपुग्नु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब सबै अब मिलेर बसौँ, त्यस्तै त लेखेको थियो होला, त्यस्तै भइहाल्यो, के गर्नु।
अलि सन्चो भयो कि नै?
सन्चो त अब हुँदैछ।
ए ल, आफ्नो स्वास्थ्य ख्याल राख्नु, यताको टेन्सन नगर्नु, सबै कुरो राम्रै भइरहेछ है।
दर्शकबिन, झैँ झैँ कान्छी श्रीमती विवाह गर्ने सन्तोष गुरुङको र विदेशमै उहाँको दुबई भन्ने देशमा चाहिँ उहाँ सँगै बसेको थिए र उहाँको बसेको कारणले उहाँको पेटमा चाहिँ बच्चा रहेको थियो 6 महिनाको। त्यसैले जेठी श्रीमतीले उहाँलाई स्वीकारिसकेपछि सन्तोष गुरुङ धरानमा आइपुगेको छ कान्छी श्रीमती लिनको लागि। तर 6 महिनाको बच्चा पेटमा भएको कारणले यहाँ के कुराकानी हुन्छ दर्शकबिन? महान जेठी श्रीमतीलाई हामीले सलाम गर्नुपर्छ, किनकि आफ्नो श्रीमानले गल्ती गरेको र ती एकजना श्रीमानले गल्ती गरेर बच्चा पेटमा रहेको बच्चाको गल्ती छैन भनेर उहाँले यी कान्छी श्रीमती पनि स्वीकारिसकेपछि म जेठी श्रीमतीले भनिन्, म यी दुईजनाको झैँ झैँ विवाह गरिदिन्छु र गाजा बाजासँग सजाइदिन्छु भनिसकेपछि आज जेठी श्रीमती सेम आज मिडियामा आएको छन् र जेठी श्रीमतीले के भन्छन् त दर्शकबिन? दर्शकबिन, यस्तो कुरा त कहीँ कहीँ मात्रै एकादेशको कथा मात्रै भन्ने सुनेका छौँ। साँच्चैकै यहाँ जीवनमा यस्तो आइपर्यो कि जहाँ चाहिँ सन्तोष गुरुङको जीवनमा यस्तो आइलाग्यो, जहाँ म विदेश गएँ र विदेश जान्छु, केही कमाउँछु जमाउँछु भनेर गएको सन्तोष गुरुङ आखिरी एकजना प्रेमीसँग लभ परिसकेपछि उहाँको केही बच्चा सन्तान पेटमा रहिसकेपछि उहाँलाई यस्तो खालको एउटा अप्ठ्यारो परेको छ जहाँ कान्छी श्रीमती विवाह नगरी नहुने। दर्शकबिन, जेठी श्रीमती प्रत्यक्ष रूपमा आज हामी मिडियामा लिएर आएको छौँ। के जेठी श्रीमतीले अब के भन्लान् त दर्शकबिन? यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। उहाँलाई एकदम अहिले अप्ठ्यारोमा परेको छ, तर सहज ढङ्ग कस्तो हुन्छ त भन्ने यो हाम्रो तिनजुरे अन्लाइन टिभीमा हामी छलफल गर्नेछौँ। हेर्नुहोस् यो भिडियो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी सुनसरी जिल्लाको धरानमा छौँ। दर्शकवृन्द, केही समय अगाडि एकजना बहिनीले, यानि कि मेरो बहिनीले मिडियामा आफ्नो कुराहरू, प्रेमी चाहिँ मेरो पेटमा बच्चा छ, म गर्भवती छु, मेरो प्रेमी फरार छन् भनेर उहाँले आफ्नो पीडा दुःख गुनासो मिडियामा राख्नु भएको थियो र उक्त मिडियामा उहाँको भनाइहरू राखिसकेपछि सम्पर्कमा आउनु भएको थियो उहाँको प्रेमी। यति बेला हामी मेरो बहिनी र ज्वाइँसँग म प्रत्यक्ष उहाँसँग कुराकानी गर्न लागिरहेको छु र हामीले तपाईँहरूमाझ राखिसकेका छौँ कि उहाँले आफ्नो भनाइहरू र उहाँहरू यति बेला ज्वाइँ पनि यति बेला नवलपरासीबाट बहिनीलाई भेट्न आइसक्नु भएको छ र यति बेला ज्वाइँलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि उहाँको जेठी श्रीमतीले एकदमै ठुलो पहल गर्नुभएको छ। उक्त जेठी श्रीमतीकै कारण र उहाँको सहयोगले उहाँ यति बेला आउनुभएको छ र मिडियामा उहाँहरूले आफ्नो गल्तीको प्रायश्चित पनि गरिसक्नु भएको छ बहिनीले र ज्वाइँले। हेलो,
हेलो,
ए बहिनी, म धरानको दाई ज्वाइँ मजाले आइपुग्नु भयो है, तपाईँहरूलाई कल गर्नुभयो कि भएन?
हजुर।
ज्वाइँ नि मजाले आइपुग्नु भयो है, म धरानको दाई। चिन्नुभयो?
हजुर।
चिन्नुभयो? मेरो यो अर्को साथीको नम्बरबाट कल गरिरहेको छु। ज्वाइँ मजाले आइपुग्नु भयो धरान होइन?
अब घरि कुन नम्बरबाट फोन गर्नुहुन्छ त्यही भएर चिन्न नि गाह्रो गाह्रो हुन लागिसकेको छ तपाईँलाई।
होइन, ए त्यही भएर यहाँ मैले तपाईँलाई जानकारी गराएको, चिन्नुहुन्न होला भनेर। अनि ज्वाइँ मजाले आउनुभयो। यति बेला चाहिँ अब तपाईँ एकदम महान हुनुहुँदो रहेछ। तपाईँले जुन मलाई भन्नुभएको थियो दाई म पठाउँछु, जसरी तपाईँ ढुक्क हुनु, बहिनीलाई चाहिँ नआत्तिनु भन्नु भनेर भन्नुभएको थियो। तपाईँ एकदम महान हुनुहुँदो रहेछ, तपाईँले पठाउनु भयो। यति बेला यो सबै तपाईँको आवाज पनि रेकर्ड गरिएको छ होइन। तपाईँलाई हाम्रो परिवार लगायत सम्पूर्ण चाहिँ जतिजनाले उ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ तपाईँलाई होइन।
हजुर।
अब त्यही त श्रीमानले, तपाईँको श्रीमानले पनि भन्नुभएको छ होइन, अब मिलेर हामी गरी खान्छौँ, अब उहाँले नै उहाँकै सहयोगले चाहिँ म यहाँ धरान आइसकेँ, अब तपाईँको बहिनीलाई भेट्न भनेर भन्नुभयो होइन। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अब बहिनी पनि तपाईँ बोल्न चाहनुहुन्छ, तपाईँको श्रीमान पनि र बहिनीले पनि, अब मैले पनि तपाईँलाई अस्ति अब बहिनी दिनै पछि रुने कराउने, कहिले आउँछ दाइ भनेर मलाई सोध्ने, अब बहिनीलाई पनि मैले केही नराम्रो भनेको यदि थिएँ भने, यदि भने पनि मलाई माफ गरिदिनु बहिनी होइन। अब तपाईँ मेरो बहिनी नै हो, अब हामी एउटा परिवारको सदस्य भइसकेका छौँ, त्यही भएर तपाईँ हाम्रो एउटा परिवारभित्रको मान्छे, तपाईँलाई पनि अब मेरो बहिनीकै दर्जामा मैले दिएको छु होइन। अब यहाँ बहिनी पनि बोल्नुहुन्छ होइन, तपाईँको श्रीमान मेरो ज्वाइँ पनि बोल्नुहुन्छ, एकचोटि ज्वाइँसँग पनि बोल्नु न होइन। अब मिलाएर बस्ने, मिलाएर राख्छु भन्नुभएको छ होइन। अब तपाईँ पनि स्वीकार्नु भएको रहेछ सबै कुरा, तपाईँलाई धेरै धेरै धन्यवाद। र एकचोटि ज्वाइँसँग बोल्नुहोस् है।
हेलो, म राम्रोसँग आइपुगेँ, यहाँ सबैसँग भेटघाट भयो। अनि अब यो कान्छीलाई यतै राख्ने भनेको मैले त, अब तिमीले त्यस्तै भनेको थियौ के अरे, त्यही भएर उसलाई चाहिँ नि यहीँ मिलाएर राखौँ भनेको, सबैसँग त्यही सल्लाह लिँदैछु।
कान्छी मेरो छोरी जेठी माथि जानुभयो भनेर धेरै धेरै अब
राखेर गरौँ न। ल आउनु त आमा यता।
हामीलाई चाहिँ यसरी क्यामेरा बोकेर हिँडै भनेर चाहिँ नेपाल सरकारले चाहिँ यी यस्तो खालको कार्ड दिन्छ होइन।
छाटिया यहाँ भयो होइन, खोइ धेर बोल्नु नि जानिँदैन।
यो थिएन भने हामीले पनि त खिच्न पाउँदैन थियो होइन। यो
के भयो अरे?
आउनु न आमा, ल यता आमालाई। यस्तो हुन्छ अब।
सकिन्न, किनकि अब बस्यो भने हुनु भएन।
यता बसे पनि उता बसे पनि सम्पर्कविहीन चाहिँ हुनु भएन,
अब चाहिँ नि कन्ट्याक्टमा आइराख्ने, कुरा गरिराख्ने, तपाईँ पनि गर्नु।
आइराख्नु पर्यो। हजुर हजुर हजुर।
अब
अब बच्चाको विषयमा चाहिँ के भन्नुभयो उहाँले?
बच्चाको विषयमा अब मलाई स्वीकार्य छ, म पनि अब आफ्नै बच्चा जस्तो गरेर हेर्छु उसलाई पनि भनिरहेछ।
अहो कस्तो है, ठिकै छ। उहाँको के अरे बच्चा पनि खेर गएको कि के भन्दै हुन्थ्यो नि है, उहाँलाई नि कति सन्तानको कति चाहना थियो होला होइन। ठिकै छ, अब पछि तपाईँको बच्चा ठुलो भएपछि हामी होइन तपाईँको परिवार फेरि एकैचोटि चाहिँ भेट्न पाएको हामीले हेर्न पाऊँ होइन, मिलेर गएको छ।
त्यही सबैले कामना गरौँ। हजुर।
हजुर, अब यो सानोतिनो कुरामा टोकाटोक गरेर घरबार चाहिँ खत्तम तहस नहस भएको, अन्तिममा चाहिँ जेठीले डाङडुङ जेल कोचेको चाहिँ अब त्यस्तो खालको आयो भने चाहिँ अब त्यस्तो चाहिँ नपरोस् होइन।
के त्यो त्यस्तो नहोस् होइन,
यही तपाईँहरूलाई शुभकामना दिन चाहेँ।
किनकि उसले त त्यो पनि गर्न सक्छ। हामीले अब उसलाई रिस उठायो भने त उसले त्यो अधिकार पनि छ उसलाई फेरि।
त्यो त छ, उहाँलाई अधिकार छ, त्यो उहाँको अधिकार कसैले रोक्न छेक्न सक्दैन हेर्नुहोस् है होइन।
अनि हजुर,
अब न तपाईँले रोकेर हुन्छ, न मैले रोकेर हुन्छ, न उहाँले रोकेर हुन्छ होइन। अब नेपालको कानुनअनुसार त्यो अधिकार उहाँलाई छ, त्यो भएको कारणले भएन।
त्यो भएर उसको चित्त दुखाउनु भएन हामीले दुईजनाले कसरी हुन्छ उसको मन जित्नु पऱ्यो क्या।
हजुर हजुर हजुर। अब उहाँलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ ठोस कसरी चाहिँ मन जिताउनु भयो तपाईँले चाहिँ? तपाईँ त एक नम्बर अब के भनौँ खेलाडी भनौँ कि अब होइन, मैले सोचेँ नि तपाईँ एक नम्बरको चाहिँ खेलाडी सम्झेँ।
होइन
तपाईँ यहाँ जेठी श्रीमतीलाई मनाएर यहाँ कान्छीलाई भेट्न आउनुभयो कि होइन, सायद अरू कसैले त्यो सक्दैन थियो होला कि, तपाईँले कसरी मनाउनु भयो कि यो चाहिँ?
होइन, यस्तो हो कि मैले मान्छेले के सोच्नु, मान्छे झुकेपछि देउता त निस्किन्छ भनेपछि होइन, म झुकेँ कि उसको अगाडि, किनकि मैले आफ्नो गल्ती रियलाइज गरेँ। अनि अब कसरी हुन्छ उसको अगाडि म झुकेर बसेँ कि मैले कहिले पनि अरू जस्तो अरू कतिपय त्यस्तो पनि छ नि त, ल्याएपछि पनि झगडा गर्ने लड्ने यस्तो उस्तो भन्ने मैले कहिले पनि भनिनँ, सधैँ आफू नरम भएर बसेँ कि।
यस नरम हुनु नै तपाईँको सबैभन्दा ठुलो के अरे अब के भनौँ फर्मुला, सूत्र है।
एकदम ठुलो त्यही हो। हजुर,
हामी बुझिरहेको है, अब हामीले नि कान्छी ल्यायो भने सहेर बस्नुपर्ने रहेछ है।
त्यस्तो धम्की सम्की त धम्की दिने बित्तिकै त गइहालिन्छ नि।
इमोसनल धम्की हुन्छ नि, मलाई जानु दिनुहोस् भने मेरो बच्चा त्यहाँ छ, म मरिदिन्छु यताउता भन्ने एउटा धम्की हुन्छ नि।
होइन, त्यस्तो त मैले कहिले पनि भनिनँ।
त्यो भन्नु भएन, यसो चाहिँ भन्नु भएन। अनि त्यहाँ मेरो बच्चा पेटमा हुर्किरहेछ, यदि जान म गइनँ भने बिजोग हुन्छ, भोलि गएर मलाई चाहिँ एकदमै अप्ठ्यारो पर्छ भन्नु भएन?
होइन, त्यो मैले भन्नै परेन कि ऊ आफैले सोच्यो, आफैले सोचिसक्यो कि मैले भन्दा पहिला उसले 1000 गुणा माथि सोचिसकेको छ हरेक कुराहरू के।
ए हजुर, भने चाहिँ श्रीमतीलाई फकाउनको लागि सबैभन्दा ठुलो सूत्र चाहिँ के हुनुपर्दो रहेछ भने नरम।
एकदम नरम, आफू नरम हुनु पऱ्यो क्या, झर्किनु
अब उहाँबाट हामी यही सिक्यौँ होइन त, झुक्नु पऱ्यो होइन त जसरी भए पनि।
झुक्नु पऱ्यो। श्रीमती भनेको श्रीमती हो नि त, श्रीमतीको अगाडि झुक्नुपर्छ क्या हरेक मान्छे।
अनि तपाईँको श्रीमतीले एक फड्याङ कसेर हान्दा एकचोटि रिस उठेन?
रिस उठे पनि त्यसलाई आफूले कन्ट्रोल गर्नुपर्छ।
जस कन्ट्रोल गर्नु पऱ्यो, सहने क्षमता चाहिँ हुनु पऱ्यो।
हुनु पऱ्यो। उनीहरूको त्यत्रो छ त हामीले पनि त केही कुरा सहनुपर्छ नि त।
एउटा श्रीमानले पनि
चड्याम्म त्यो के अरे त्यो झिल्का झिलिक्क त देख्नु भएन त्यतिखेर।
त्यस्तो त केही पनि भएन, त्यस्तो विधि त केही नि भएन। त्यो हल्का यताउता भन्ने कुरो त भइहाल्छ होइन। अब त्यो मायाले गरे होला, त्यो रिसले त होइन।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ नि साह्रै चाहिँ नि कहिले पनि भएन, त्यो गर्दा पनि गर्दैन कहिले पनि।
भएन है। हजुर, म अब उहाँलाई सोधेँ, तपाईँ जेठीको ठाउँमा भइदिएको भए तपाईँको श्रीमानलाई के गर्नुहुन्थ्यो होला नि त्यसरी घर आइपुग्दा?
इक्जाम्पलको लागि मलाई नै लिनुहोस्
त्यो त खै थाहा भएन, अब त्यतिखेरै थाहा हुन्थ्यो होला।
तपाईँ जेठी
त्यतिखेर थाहा हुन्थ्यो?
जतिखेर
तपाईँ जेठी उहाँ कान्छी भएको भए,
अब आइपर्छ त्यतिखेरै थाहा हुन्छ मान्छेलाई
तपाईँ
सोच्नु न
होइन।
भएको भए त अलि रिस पनि कडा कडा छ कि, अब उहाँ अलिक राइनी पर्नुभयो होइन, समातेर चाहिँ के अरे टुप्पीमा समातेर रोइ रोइ घुमाएर चाहिँ होइन टुप्पीबाट धुवाँ निकालेर चाहिँ तपाईँले त नि राम धुलाई ठोकिदिनुहुन्थ्यो होला हौ। साँच्चै भनेको मैले चाहिँ तपाईँको रिसको कडा हेर्दाखेरि नि
खोइ अब त्यतिखेरै थाहा हुन्थ्यो होला, आफूले भोगेको छैन।
त्यतिखेर थाहा हुन्थ्यो।
ए भनेपछि अब उहाँले कान्छी ल्याइन्छ अब थाहा हुन्छ होइन।
भनेपछि तपाईँले अब अझै कान्छी ल्याउनु पर्यो।
त्यतिखेर थाहा हुन्छ। अहिले अब
भयो।
ल्याउँदा अझै दुई चारवटा ल्याउँदा हुन्छ, जति त्यतिखेर थाहा हुन्छ।
त्यतिखेर थाहा हुन्छ होइन, अहिले नभनौँ, अरू ठिकै छ, अझै एक दुईवटा ल्याउनु नि त्यतिखेर थाहा हुन्छ होइन त।
हजुर हजुर, एक दुईवटा अझै ल्याउँदा हुन्छ।
अब श्रीमतीहरूले पनि त्यसरी ल्याउनु ल्याउनु भन्यो भने त के गर्नु त अब?
अहिले फेरि त्यो नगर्नु होला। तपाईँको
त्यसो गर्नु भने
ल्याउँदा हुन्छ, कुनै
हेर्नु
हाँसो मजाक।
फरक पर्दैन।
अहिले हेर्नुहोस् त, अहिले यो तपाईँहरू दुईजनाको यो सानो गल्तीले गर्दा तपाईँले कतिसम्म झेल्नु पर्यो होइन?
अनि त्यो त मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ, अरूलाई मेरो पीडा कसरी थाहा हुन्छ र म भित्रको पीडा।
हजुर हजुर हजुर। अब फेरि यही गल्ती दोहोऱ्यो भने त के होला?
मैले यो मेरो पीडा अनि मैले मेरो सबै दाजुभाइहरूको अगाडि भने कि मैले जुन गल्ती गरेको छ नि तिमीहरूले बिर्सेर पनि नगर है भाइहरू, मैले जति पीडा भोगेको छु नि त्यो तिमीहरूले भोग्न नपरोस् भनेर मैले आफ्नो दाजुभाइहरूलाई पनि सम्झाएको कि त्यहाँ।
हजुर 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 हजुर। त्यहाँ भनेपछि यो काम गर्नु नहुने चिज हो।
नहुने चिज हो
तपाईँको त अब जानी अन्जानीमा भयो,
भयो त नि। त्यही भएर मैले चाहिँ नि मेरो भाइहरूलाई सम्झाएको छु।
अन्जानी त होइन, जानी जानी नै भएको।
अब जानी जानी भनौँ, अब अन्जानी भनौँ, जे भयो नि भयो कि, अब गल्ती त भयो, अब के गर्ने त?
अन्जानी भने त्यो भयो
तपाईँले त भोलि पछि म बेहोर्छु नै भनेर ल्याएको हो नि त होइन, उहाँसँग सम्बन्ध गाँसेको हो नि त होइन,
लिएको, त्यही भएर त अनि त्यही राम्रै होस् भनेर त अनि गर्छु नै भनेर त आएको त यहीँ।
तर भएन।
होइन, ल ठिक छ। अब अनि आउने बित्तिकै यहाँ सासूलाई यसो अब हाम्रो त सेवारो गर्ने चलन छ, खुट्टा ढोग्ने चलन छ होइन?
पहिलेको आँट अहिले हरायो।
जेठी सासू अब को को के के हो नाता गोता यहाँ
अब यस्तो हो नि त, उहाँले सिकाउनु पऱ्यो नि त मलाई, उहाँहरूको बारेमा त मलाई थाहा छैन नि त, किनकि म अर्कै कास्टको, उहाँ
तपाईँले चिनाउनु भएको छैन?
अब नचिनिकन 15-20 दिन, 15 कति
अर्कै कास्टको।
होइन, यहाँ तपाईँले आफ्नो माइतीमा चाहिँ उहाँ फल्ना हो, उहाँ फल्ना हो भनेर चाहिँ अब उहाँ
25 लाग्यो बस्नुभयो होला नि त होइन।
चिनाउनु पऱ्यो, सिकाउनु पऱ्यो।
ज्वाइँ अब भेना जे जे परे पनि
अब अस्तिको पालि चिनाएको, अब योपालि त फेरि चिनाउनु त भएन होला। कतिचोटि चिनाउनु होइन, कतिचोटि सबै अब बोलाएर चिनाउनु पर्ला यहाँ क्यामेरामा।
अब क्यामेरा अगाडि चिनाइदिनु नि, अब के हो? हो अस्ति चाहिँ चिनाउनु भएको भएन?
अब सुरुमा त मैले अब मम्मी हो भनेर अब मम्मीसँगै थिएँ होइन,
अस्ति त अब हेर्नु मम्मीले
अँ
पछाडि दिदीहरू आउनु भयो, अनि पछाडि दिदीहरू भाउजू फुपूहरू भनेर सबै भनेको यहाँ आउँदाखेरि।
अँ ए ए ए
अब अहिले फेरि अब चिन्नु भएन भने अहिले क्यामेराको अगाडि सबै बोलाएर जति हुन्छ चिनाउँछु।
लु ठिक छ, हामीलाई पनि चित्त बुझ्छ नि त होइन, चिनाउनु पऱ्यो नि त होइन।
हजुर,
अब उहाँ
चिनायो, ढोक्नु पऱ्यो, चिन्नु पऱ्यो होइन।
होइन
अनि नि अब म तपाईँले एउटा धर्म सङ्कटको कुरा गर्छु है। अब दसैँ तिहार भनेको नेपालमा वर्षमा एकचोटि हुन्छ। अब कुन ससुराली पहिला जाने हो तपाईँ? एकदमै अप्ठ्यारो हुन्छ यहाँ, अब के गर्ने लु भन्नु त?
खै अब के गर्ने के गर्ने, त्यो अब दुईजनालाई राखेर सल्लाह गर्नुपर्छ अब त्यो त अब
यता हतार हतार टिका लाउने, अर्को ससुराली हतार हतार कुदिहाल्ने कि के हो समस्या त समाधान गर्नु पऱ्यो नि होइन।
हेरौँ त्यतिखेरै थाहा होला अब कस्तो हुन्छ।
ल ठिक छ। अब अरू कुराहरूमा नि यसरी नै तपाईँहरू मिलेर चाहिँ जानु होला होइन। हामी तपाईँहरूलाई शुभकामना दिन बाहेक अरू केही गर्न सक्दैनौँ है।
त्यतिकै
तपाईँ पनि होइन जे जस्तो भए नि तपाईँको जेठी श्रीमती ए जेठी सौता होइन कति महान हुनुहुँदो रहेछ भन्ने हामीले बुझ्यौँ होइन। तपाईँको जेठी श्रीमती कति महान हुनुहुँदो रहेछ भन्ने कुरो है, उहाँले यहाँ पठाउनु भयो तपाईँलाई है। तर अब तपाईँले ढाँट्नु भएको हो कि होइन? अब अहिले एकछिनमा तपाईँको श्रीमतीसँग हामी प्रत्यक्ष कुरा गर्छौँ, उहाँले पठाएको हो कि होइन?
होइन, म ढाँटेर आएको त मैले भाइलाई किन ल्याउँथेँ र, भाइ पनि अनि भाउजूले नै पठाएर आएको हो नि त।
होइन, भाइ चाहिँ आउनु भएको छ। हजुर हजुर ठिक छ, हामी तपाईँको भाइसँग पनि कुरा गर्छौँ होइन। हामी सबै दर्शक सबैले चाहिँ यहाँ जान्न चाहिरहेछ नि होइन। अब यहाँ
मैले त्यस्तो गरेर आउनु हो त म एक्लै आउँथेँ नि त, मैले भाइलाई त ल्याउँथेन।
हजुर हजुर
भाइको पनि श्रीमती छ, बच्चा छ बिचरा, अस्ति 7-8 महिनाको बच्चा छोडेर आएको छ।
ए ए ए ल ठिक छ ठिक छ, हामी यो कुरा गर्छौँ। उहाँको जेठी श्रीमतीसँग कुराकानी गरेको र उहाँ सौता सौता बिचमा पनि एकदमै मिलेर कुराकानी गर्ने कुराहरू चाहिँ अगाडि बढिसकेको छ। हामी त्यो पनि पक्कै पनि राख्नेछौँ भन्दै।
दर्शकबिन, जेठी श्रीमतीसँगको कुराकानी हामी अर्को भिडियोमा जोड्नेछौँ।
दर्शकवृन्द, जेठी श्रीमती अलिकति बिमारी पनि भएको रहेछ।